समस्त तिम्रो मुस्कानले छाउँछन् नयाँ उमङ्ग।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज मसँग नेपाल आइडलका टप 10 मध्येका टप 8मा पर्न सफल ओल्सन श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् उहाँसँग उहाँको नेपाल आइडलको यो यात्राबाट बहिर्गमन पछिको अवस्था र उहाँको आगामी दिनहरू कसरी बित्नेछन्, उहाँको आगामी योजनाहरूको बारेमा हामी कुराकानी गरौँ। Welcome to you ओल्सनजी, स्वागत छ, धेरै धेरै स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै।
कतिको दुःख लागेको छ यो प्रक्रियाबाट, एउटा प्रक्रियाबाट तपाईँ आउट हुनुभएको छ?
अब यो नियम नै हो होइन, आउट हुनु पर्थ्यो नै होइन, कोही न कोही। अब यसपालि मेरो टर्न रहेछ, ठिकै छ। यो कुरालाई मैले सकारात्मक हिसाबमा लिएको छु।
तपाईँलाई लागेको थियो कि यति छिटो तपाईँ आउट हुँदैछु भनेर?
नै, अब पर्फर्मेन्स वाइज हेर्दा त अब सकेसम्म पर्फर्मेन्स राम्रो गर्ने हो होइन, आउट कहिले हुन्छ भन्ने कहिले सोचिनँ मैले होइन। टप 8सम्म आइपुगेँ, त्यही ठुलो कुरा लागिरहेको छ मलाई।
तपाईँको चाहिँ जस्तो एक दुईवटा पर्फर्मेन्स चाहिँ एकदमै त्यो हुन्छ नि धेरै राम्रो भनेर तपाईँले जजेसबाट पनि त्यो खालको एउटा चाहिँ प्रतिक्रिया पाउनु भएको थियो, एक दुईवटा चाहिँ एभरेज भयो होइन, सबैको हुन त त्यस्तो हुन्छ। तपाईँको आफ्नो पर्फर्मेन्सले चाहिँ यो एलिमिनेसनलाई कतिको चाहिँ सहयोग गर्यो अथवा यो खालि भोटिङकै मात्रै खेल भयो, यसमा के लाग्छ तपाईँलाई?
नै, अभियसली अब भोटिङ भनेको पर्फर्मेन्सकै आधारमा आउने हो जस्तो लाग्छ मलाई होइन। अब जहाँसम्म मेरो रिसेन्ट पर्फर्मेन्सको कुराहरू थाहा छ मलाई, इट्स अब मेरो जनरसँग सिमिलर थिएन। मैले यो कुराहरूलाई चाहिँ प्रायः अब अहिले जुन गीतहरू गाइरहेको थिएँ मैले, त्यो गीतलाई चाहिँ मैले बेस्ट गाउने भन्दा नि बढी न्याय गरेँ जस्तो देखिरहेको थिएँ मैले होइन। मैले सकेसम्म त्यो गीतलाई न्याय गर्ने कोसिस गरिरहेको थिएँ र सायद दर्शकवृन्दहरूले त्यो कुरा बुझिदिनु भयो होला, तर मलाई लाग्छ राम्रै भएको थियो जस्तो लाग्छ मलाई।
तपाईँलाई धेरैले माया त अफकोर्स गर्नुभएको छ, तर त्यति हुँदा हुँदै पनि माया अलिकति पुगेन कि भन्ने भयो होइन अहिलेको यो एलिमिनेसनलाई हेर्दा। उहाँहरूलाई के भन्नुहुन्छ, माया गर्ने नगर्ने सबैजनालाई?
नै, अब माया त मलाई धेरै गर्नुभयो, तर अरूलाई अलिक बढी माया गर्नुभयो, त्यही हो।
तपाईँलाई अलिक कम भयो जस्तो लाग्यो।
जस अब कम थोरै थोरै मात्राले भए नि कम भयो होइन, त्यही कुराले म आउट भएँ।
फ्यान्स जो तपाईँलाई एकदमै माया गर्नुहुन्छ, मेसेज पनि पठाउनु भयो होला, फोन गर्नुभयो होला, अथवा तपाईँलाई सान्त्वना दिँदै हुनुहुन्छ होला, it's a rule of game भन्दै हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई भोट गर्नुभयो, यहाँसम्म पुर्याइदिनु भयो होइन, त्यही नै ठुलो कुरा हो। मेरो सपना थियो त्यो नेपाल आइडलको त्यस्तो स्टेजमा मैले गीत गाउन पाउने एउटा गर्वको कुरा जस्तो लाग्छ मलाई होइन। उहाँहरूकै साथ र सहयोगले गर्दा म यहाँसम्म आइपुगेँ। मेरो पर्फर्मेन्स मैले एक्सपोज पाएँ, मेन कुरा त होइन। त्यही हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको म्युजिकल करियर अब कसरी अगाडि बढ्छ? किनभने एउटा आइडलबाट तपाईँले आइडेन्टिटी बनाउनु भएको छ होइन, सबैको माया पनि पाउनु भएको छ, सबैले चिन्छन् पनि तपाईँलाई। तर यो एउटा कतिपयले भन्ने गर्छन् नि, यो एउटा क्षणिक चमक धमक मात्रै हो, यसको लागि तपाईँले आफूलाई त्यही शीर्ष स्थानमा राख्नको लागि चाहिँ तपाईँले राम्रा राम्रा गीत सङ्गीत चाहिँ श्रोता दर्शकलाई दिँदै जानुपर्छ। त्यसको लागि तपाईँको तयारी के छ?
अब एक्ज्याक्टली भन्नुपर्दा चाहिँ आइडलले हामीलाई एउटा पहिचान दिइसकेको छ है सिङ्गरको रूपमा, तर यसलाई हामीले कसरी युटिलाइज गर्नुपर्छ भन्नेमा हामी अब अगाडि बढ्नुपर्छ हामी यसलाई। अब मेन कुरा भनेको त अब हरेक एउटा सफल सिङ्गर अथवा सफल आर्टिस्टको जब म बायोग्राफी हेर्छु नि, त्यो यस्तो लाग्छ कि अब त्यो स्ट्रगल बिना चाहिँ त्यो कामै छैन क्या। हरेक सफल मान्छेको पछाडि ठुलो स्ट्रगल छ होइन। हामीलाई काली सरहरूले पनि धेरै यो कुराको बारेमा हामीलाई ज्ञान दिनुभएको छ। मेन कुरा त अब हामीलाई एउटा चमक दिएको छ, एउटा आगो सानो चिङ्गारी जस्तो लागिरहेछ मलाई होइन। यसलाई आगो बनाउनु हाम्रो काम हो।
ओल्सनजी, जस्तो तपाईँको अडिसन काठमाडौँबाटै भएको थियो, अडिसनमा गाएको गीतलाई फेरि आज एकपटक फेरि बल्झाइदिउँ।
गाउनै पर्ने हो,
यो चाहिँ हाम्रो नियम नै भनौँ न।
ए हजुर, यत्तिकै हो यहाँबाट। मैले त्यो अनिल सिंहको will you marry me भन्ने गीत गाएको थिएँ फर्स्ट टाइम होइन, जजहरूको अगाडि। त्यही गीत गाइदिउँ है, नहाँस्नु नपाएँ। प्रेमी होइन म तिम्रो, जीवन साथी बन्न चाहन्छु, आँखामा होइन तिमीलाई हृदयमा सजाउन चाहन्छु, बुझ न। Oh girl, my love, will you marry me?
Thank you so much. तपाईँको जस्तो यो हाई पिचमा गाउँदाखेरि चाहिँ एकदमै धेरैले प्रशंसा गर्नुभयो नि होइन, जजेसले पनि तपाईँको जनरा चाहिँ सायद यो हो कि भन्ने जस्तो पनि कुरा गर्नुभयो। हाई पिचमा इन्जोय गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
नै यो चाहिँ अब इन्फ्लुएन्स जस्तो लाग्छ क्या मलाई। बच्चैदेखि जुन खालको म्युजिक सिक्यो होइन, जुन खालको म्युजिक सुन्यो त्यही अनुसारको हाम्रो गला पनि हुँदो रहेछ क्या। अब सानैदेखि नै अब अनिल सिंह, निमा रुम्बा टाइप होइन, 19 सेन्ट फ्रेडी अनि राजेशपाल राई, उहाँहरूको गीत सुनेर चाहिँ अब आफूले प्रेरणा लिएँ होइन, त्यही हिसाबको आफ्नो गला पनि हुँदै गयो जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँलाई रक स्टार भनिन्थ्यो नेपाल आइडलमा, हो तपाईँ रक स्टार हो? What do you think yourself?
नै अब त्यत्रो धेरै अनुभव लिएर जजहरूले होइन, धेरै मान्छे देख्नु भएको छ उहाँहरूले, र त्यही अनुसारको ट्यागलाइन उहाँहरूले दिनुभएको छ मलाई। सायद मैले आफ्नो जस्तो पर्फर्मेन्स गरेँ त्यही अनुसारको ट्याग दिनुभयो होला।
जस्तो अब नेपाल आइडलमा बाँकी रहेका कन्टेस्टेन्ट्स, तपाईँका एकदमै प्यारा प्यारा साथीहरू, उहाँहरूलाई तपाईँको सन्देश के छ?
अब के भन्ने, अब कम्पिटिसन is getting tougher होइन एभ्री डे, सो सबैलाई प्रिपेयर हुनु भन्छु म चाहिँ। अब पर्फर्मेन्स पनि राम्रो गर्ने, प्लस भोटिङमा पनि होइन अब एकदमै ध्यान दिनुपर्छ, किनभने यो एउटा जनताको माया भनौँ न जस्तो हुन्छ यो भोटिङ भन्ने कुरा। त्यही भएर अब नाइ पनि भन्न सकिन्न क्या अब होइन, अब आउट भइसकेपछि नाइ पनि भन्न सकिन्न होइन। त्यही भएर भोटिङमा पनि राम्रो गाएर मात्र पुग्दैन होइन, भोटिङ पनि राम्रो हुनुपर्छ, सबैलाई राम्रो देखाउनुपर्छ। त्यही हो।
तपाईँ चाहिँ भित्र बस्दाखेरि भोटिङको लागि चाहिँ के सोच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कति चाहिँ आफन्तहरू परिचालित गर्नुभएको थियो, त्यो स्थिति के थियो?
अब मेरो आफ्नो मान्छेहरू त अब अभियसली अब होइन, त्यसै पनि एउटा आत्मीय भइसकेपछि मलाई भोट गर्न अगाडि आइहाल्नुहुन्छ। तर सकेसम्म मैले आफ्नो पर्फर्मेन्स सधैँ आफैलाई जित्ने कोसिस गरेँ क्या, कसैसँग कम्पिटिसन गर्ने कोसिस गरिनँ, सधैँ बेटर गर्ने कोसिस गरिरहेको थिएँ। अनि अब मेन कुरा त अब मेरो अलिकति मिडिया लिङ्क चाहिँ कमजोरी हो, म त्यो चाहिँ स्वीकार्छु होइन, किनभने हजुर जस्तो युट्युब च्यानलहरू मेरो अलिकति धरातल चाहिँ भनौँ न, म्युजिकको धरातल अलिक कमजोरै हो। मैले गीत गाउन थालेको अथवा मैले आफूलाई विश्वास गर्न थालेको पनि धेर भएको छैन, तर जस अब त्यो कुराले पनि अलिकति असर पऱ्यो कि जस्तो लाग्छ मलाई।
तपाईँको भनेपछि यो म्युजिकल करियर सुरु भएको चाहिँ एक्ज्याक्टली कहिलेबाट?
अफिसियली भन्यो भने अलमोस्ट 2 इयर्स जति भएको छ होइन। मैले आफूले यसरी खुलेर गीत गाउन सक्छु भन्ने कुरा चाहिँ मैले लगभग 2 वर्ष अगाडि नै भनौँ न, भुइँचालो आउने टाइममा त्यतिखेरदेखि चाहिँ अलिकति आफूले खुलेर गाउन थालेँ होइन। भन्नु नै पर्दा यत्रो ठुलो मञ्चमा अथवा कुनै पनि स्टेजमा मैले एउटा माइक पक्रेर गएको फर्स्ट टाइम नेपाल आइडलमै हो, तर मलाई डर भन्ने त्यस्तो केही लागेन।
लागेको थियो तपाईँ टप 8सम्म पुग्छु?
नै अब यो कुरा चाहिँ अब कस्तो लाग्यो भने मैले हरेक स्टेजलाई होइन, एउटा हुन्छ नि स्टेपलाई चाहिँ मैले पर्फर्मेन्स वाइज मैले हेरेँ क्या, मैले त्यो चिजलाई बेटर गर्ने कोसिस गरिरहेको थिएँ। हुँदा हुँदै हुँदा हुँदै अब टप 18 पुगिसकेपछि मलाई विश्वास लाग्न थाल्यो आफैसँग होइन, म गर्न सक्छु। सबैको साथ माया देखेर मलाई यति प्रोत्साहित भयो कि म गर्न सक्छु नै भन्ने फिल भएको थियो, र यहाँसम्म पनि आइपुगेँ। यही नै ठुलो कुरा जस्तो लाग्छ।
टाइटलको सपना कति देख्नु भएको थियो साँच्चै सपनामा पनि अनि विपनामा देखिने सपनामा पनि?
एउटा आर्टिस्ट भइसकेपछि होइन, अब एउटा कम्पिटिटर भइसकेपछि त्यो एउटा लक्ष्य चाहिँ हुनै पर्ने रहेछ, म यहाँसम्म पुग्छु होइन, म आइडल, म त्यो कम्पिटिसन भिडेको कारणै म आइडल हुन्छु भनेरै हो होइन। अब बिचमा यो खेलको नियम हो होइन, अब बिचमा काहीँ न काहीँ त अब निक्लिने छ कोही न कोही, त्यसमा म परेँ।
एकजनाले जित्ने हो होइन टाइटल। भनेपछि जस्तो पारिवारिक रूपमा राम्रो सपोर्ट पाउनु भएको थियो, अनि तपाईँ आउट हुँदा, एलिमिनेट हुँदाखेरि पक्कै पनि परिवारमा एउटा दुःख त भयो होला। के भन्नुभयो सुरुमा, कस्तो तपाईँले रेस्पोन्स पाउनुभयो, उहाँहरूले कस्तो चाहिँ सहानुभूति दिनुभयो?
लाइफमा सबैभन्दा ठुलो खुसी नै मैले जब मेरो आमा बाउलाई होइन, मेरो मम ड्याडलाई चाहिँ मैले त्यो गौरव दिएँ नि, जब एउटा आर्टिस्टको अब ड्याडी मम्मी भने जस्तो एउटा पहिचान दिएँ, त्यो नै मलाई सबभन्दा ठुलो कुरा लागेको थियो। अनि प्लस उहाँहरूले मेरो लागि सपना देख्नुभयो, यत्रो ठुलो सपोर्ट गरिदिनु भयो होइन। दुःख त्यो हिसाबले चाहिँ मलाई अलिकति दुःख लाग्यो, किनभने मेरो ड्याडी मम्मीले नि एउटा सपना देख्नु भएको थियो होइन, छोरो यहाँसम्म पुगोस्, यस्तो गरोस् भन्ने। अलिकति बिचैमा कतै रोकेँ कि जस्तो लाग्यो, तर ठिक छ, यहाँभन्दा अझै माथि धेरै जानु छ नि मैले।
ठिक छ, तपाईँको आगामी साङ्गीतिक यात्रा एकदमै उज्जवल होस्, शिखरमा पुगोस्, हामी यही कामना गरौँ। अनि जस्तो नेपाल आइडलभित्र रहनुभएको तपाईँको कन्टेस्टेन्ट्स जो मित्रहरू हुनुहुन्छ, who do you miss the most?
Miss त सबैलाई गरिहाल्छु होइन। अहिले जति टप 8 पनि टप 18लाई मिस गर्छु स्पेसल्ली होइन। तर अब पहिलेदेखि नै सिन्स अब हामी पहिलेदेखि नै 4 महिना भयो हामी क्लोज क्याम्पमा बसेको, त्यहाँदेखि नै मेरो रुममेट चाहिँ निशान भट्टराई मेरो भाइ होइन, एकदमै क्लोज भाइ अनि मेरो साथी हो, साथी जस्तै नै हो। अनि बुद्ध लामा एउटा फन जस्तै थियो क्या त्यहाँनिर एउटा होइन, हामी फन जस्तो लिएर बस्थ्यौँ, धेरै कुरा पनि सिक्यो होइन, आफ्नो घाँटीलाई पनि बनाइयो। अनि प्लस त्यो एउटा साङ्गीतिक माहौल थियो क्या। हरेकचोटि म चाहिँ कस्तो कुरा गर्थेँ नि, अब लिसनिङ is learning जस्तो लाग्थ्यो कि मलाई यो घाँटीको लागि चाहिँ होइन। हामी जति सुन्यौँ त्यही कुरा चाहिँ हामीले सिक्ने कोसिस गर्थ्यौँ र धेरै राम्रो भयो। सबैबाट एक आपसले हामीले आफै एक्सपोज गर्दै र एक आपससँग सेयर गर्दै धेरै कुराहरू सिक्यौँ। अनि फन्नी पनि थियो, हामीभित्र धेरै रमाइलो पनि हुन्थ्यो।
तपाईँलाई म गाह्रो क्वेसन सोधौँ एउटा।
भन्नुहोस् न।
नेपाल आइडलको त्यो एउटा गरिमामय ताज कसको पोल्टामा जाला, गेस गर्नुहोस् प्लिज।
अब भोटिङ हो हेर्नुहोस् होइन, म जसरी आउट भएँ जो पनि आउट हुनसक्छ होइन। तर जहाँसम्म मलाई गायकी र एउटा पर्सनल हम्बलनेसको कुराहरूदेखि लिएर एउटा क्यारेक्टर हुन्छ नि मान्छेको। अनि मसँग चाहिँ दुईजना भाइ भन्ने नि मैले, निशान र बुद्ध एकदमै क्लोज थियो। I want them to win title होइन। अनि अब दुईजनामा जो भयो भने मलाई खुसी लाग्छ जस्तो लाग्छ।
निशान र बुद्ध पनि यो तपाईँको मेसेज सुनेर पक्कै पनि धेरै खुसी हुनुहुन्छ होला। डिजर्भिङ पनि तपाईँको नजरमा उहाँहरू दुईजना नै हुनुहुन्छ।
एकदमै उनीहरू नै, अब अरू पनि डिजर्भिङ छ होइन, तर जहाँसम्म मैले उनीहरूलाई धेरै क्लोजली चिनेको पनि छु क्या, त्यो कारण पनि मलाई त्यस्तो लागेको हो होइन। तर डिजर्भिङ अरू पनि हुनुहुन्छ, अरू पनि हुन सकिहाल्नुहुन्छ नि, तर एउटा आत्मीयताको हिसाबले भनेको मात्र हो मैले।
अब तपाईँको म्युजिकल करियर अगाडि बढाउँदाखेरि छ नि, तपाईँ कस्तो जनरको गीत गाउनुहुन्छ? आधुनिक गाउनुहुन्छ कि तपाईँले जेनरली अलिकति पप गीतहरू गाइराख्नु भएको थियो होइन आइडलमा पनि, त्यस्तो खालको गीतहरू गाउनुहुन्छ कि अथवा म जस्तो गीत पनि गाउँछु, जस्तो खालको च्यालेन्ज आउँछ अथवा हुन्छ नि त्यो खालको त्यो तवरले म अगाडि बढ्छु भन्ने के सोच बनाउँदै हुनुहुन्छ? प्लान त गर्नु पर्यो पक्कै पनि।
अब यो कुरामा चाहिँ कस्तो भन्दा अब मेरो लागि चाहिँ भर्सटाइलिटी वर्ड भन्ने जुन छ नि, हुन त एक्जिस्ट छ होइन, तर भर्सटाइल भन्ने वास्तवमा सिङ्गरको घाँटी चाहिँ कसैको पनि भर्सटाइल चाहिँ हुन्न क्या। हामी जे कुराबाट इन्फ्लुएन्स छौँ होइन, त्यही कुरा हामीले गाउने हो। अब जे कुरा हामीले सुनिरहेको छौँ त्यही कुरा हामीले निकाल्ने हो क्या। अनि अब आफूभन्दा फरक जनर चिजलाई चाहिँ हामीले न्याय गर्ने हो। बेस्ट गाउने त छँदैछन् नि होइन र। अब त्यही भन्छु म चाहिँ, अब जस्तो गीत सुन्यो अब त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई घाँटी चाहिँ है।
अब तपाईँलाई म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। जस्तो सुरु सुरुमा जब टप 18मा पनि नपुग्दै नेपाल आइडलको जजमेन्टको विषयमा व्यापक विवादहरू थिए, हामीसँग पनि धेरै सिङ्गर्स, धेरै सेलिब्रिटिज, खास गरी भन्नुहोस् न सिङ्गरहरूले चाहिँ आफ्नो कुराहरू राख्नु भएको थियो। जजमेन्टमा यो भएन त्यो भएन, इधर उधर धेरै कुराहरू आएको थियो। तपाईँलाई त्यो चिजहरू सुन्दाखेरि चाहिँ नेपाल आइडलभित्र कस्तो लाग्थ्यो र अब अहिले त्यही कन्टेक्स्टलाई अहिले सम्झिँदाखेरि के भन्नुहुन्छ?
अब यो कुरा चाहिँ कस्तो भन्दा अब जजमेन्ट, त्यो जजमेन्ट गर्ने त भइहाल्छ नि होइन बाहिर आइसकेपछि, तर उहाँहरू भनेको चाहिँ एकदमै निखरिएको जजहरू हुनुहुन्छ क्या हाम्रो। उहाँहरूले लाग्छ कि मलाई त्यत्रो धेरै हिराहरूमध्ये होइन, जुन चम्किलो चम्किलो हिराहरू छ त्यो चाहिँ छानेर ल्याउनु भयो। हामीले त्यो टप 18मै देखिहाल्यौँ र अहिले नेपाल आइडल कसरी भव्य भइरहेछ होइन, कसरी माथि त्यसले पिक लिइरहेछ, त्यो कुरा चाहिँ अब उहाँले त्यो जुन छानेर ल्याउनु भएको हिराहरू नै चम्केर त्यस्तो भयो होइन र।
जस्तो तपाईँले अघि गीत गाउँदाखेरि, अनिल सिंहको गीत गाउँदाखेरि "Oh girl my love will you marry me" भनेर भन्नुभयो, कसैलाई भन्नुभएको छ त्यस्तो?
छैन, त्यो छैन।
भन्ने बेला भयो जस्तो लाग्यो मलाई चाहिँ।
ओ हेरौँ, त्यो सोच्नुपर्छ त्यस्तो कुराहरू।
स्पेसल्ली तपाईँको फिमेल फ्यान्स धेरै हुनुहुन्छ होला अफकोर्स होइन, तपाईँको ह्यान्डसमनेसको विषयमा पनि त्यहाँ नेपाल आइडलमा घरिघरि चर्चा हुन्थ्यो होइन। सो त्यस्तो कुनै एकदमै तपाईँलाई पनि मन छुने खालको प्रस्तावहरू पनि आएको थियो?
मन छुने त होइन, तर जे होस् फेसबुकहरूमा होइन, हाम्रो सोसियल साइटमा अब अलिअलि
I love युहरू
त्यो त अभियसली अलिअलि आउँछ होइन, तर I love you भन्दा पनि I love your voice धेरै आउँथ्यो।
उल्सनजी, Nice talking to you. साँच्चै तपाईँ एकदम बिन्दास हुनुहुँदो रहेछ, मजाले बोल्नु हुँदो रहेछ। त्यो तपाईँको बोलीको शैली पनि मलाई चाहिँ एकदम दामी लाग्यो। जाँदा जाँदै तपाईँको गीत एउटा कुनै पनि तपाईँलाई मन परेको कुनै पनि गीत हाम्रो दर्शकको लागि छोटो मिठो गुनगुनाइदिनुहोस्, अनि त्यसपछि हामी छुट्नेछौँ।
तिम्रा दुई आँखामा देख्छु जीवन समस्त, तिम्रो मुस्कानले छाउँछ नयाँ उमङ्ग, नाम मात्र होइन बनिदिन्छौ मेरो हृदयमा, पाएर तिमीलाई जिउने अभिलाषा जाग्यो। भौतारी रहन्थे मायाको खोजीमा, भौतारी रहन्थे मायाको खोजीमा, अनायासै तिमीलाई देखेर गन्तव्य भेटियो। तिम्रा दुई आँखामा देख्छु जीवन समस्त, तिम्रो मुस्कानले छाउँछ नयाँ उमङ्ग।
उल्सनजी, thank you very much, thank you so much. तपाईँको साङ्गीतिक भविष्य एकदमै उज्जवल रहोस्, मेरो अनलाइन टिभीको तर्फबाट हामी यो कामना गर्छौँ। Thank you.
Thank you so much है। मलाई भोटिङ गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन यहाँसम्म पुर्याइदिनु भयो, मेरो सपना साकार गरिदिनु भयो होइन, त्यही नै ठुलो कुरा हो। र म अझै पनि यो म्युजिक इन्डस्ट्रीमा केही गर्ने रहर छ, म अझै पनि गर्नेछु। तपाईँहरूको साथ चाहिएको छ, प्लिज सपोर्ट गरिदिनु होला र thank you. त्यही हो,
तपाईँलाई अलिक कम भयो जस्तो लाग्यो।
जस अब कम थोरै थोरै मात्राले भने कम भयो होइन, त्यही कुराले म आउट भएँ।
फ्यान्स जो तपाईँलाई एकदमै माया गर्नुहुन्छ, मेसेज पनि पठाउनु भयो होला, फोन गर्नुभयो होला, अथवा तपाईँलाई सान्त्वना दिँदै हुनुहुन्छ होला, it's a rule of game भन्दै हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई भोट गर्नुभयो, यहाँसम्म पुर्याइदिनु भयो होइन, त्यही नै ठुलो कुरा हो। मेरो सपना थियो त्यो नेपाल आइडलको त्यस्तो स्टेजमा मैले गीत गाउन पाउने एउटा गर्वको कुरा जस्तो लाग्छ मलाई होइन। उहाँहरूकै साथ र सहयोगले गर्दा म यहाँ।
हामी कुराकानी गरौँ। Welcome to you उल्सनजी, स्वागत छ, धेरै धेरै स्वागत छ।
Thank you
सन्चै हुनुहुन्छ?
एकदमै।
कतिको दुःख लागेको छ यो प्रक्रियाबाट, एउटा प्रक्रियाबाट तपाईँ आउट हुनुभएको छ?
अब यो नियम नै हो होइन, आउट हुनु पर्थ्यो नै होइन, कोही न कोही। अब यसपालि मेरो टर्न रहेछ, ठिकै छ, यो कुरालाई मैले सकारात्मक हिसाबमा लिएको छु।
तपाईँलाई लागेको थियो कि यति छिटो तपाईँ आउट हुँदैछु भनेर?
नै अब पर्फर्मेन्स वाइज हेर्दा त अब सकेसम्म पर्फर्मेन्स राम्रो गर्ने हो होइन, आउट कहिले हुन्छ भन्ने कहिले सोचिनँ मैले होइन। टप 8सम्म आइपुगेँ, त्यही ठुलो कुरा लागिरहेको छ मलाई।
तपाईँको चाहिँ जस्तो एक दुईवटा पर्फर्मेन्स चाहिँ एकदमै त्यो हुन्छ नि धेरै राम्रो भनेर तपाईँले जजेसबाट पनि त्यो खालको एउटा चाहिँ प्रतिक्रिया पाउनु भएको थियो, एक दुईवटा चाहिँ एभरेज भयो होइन, सबैको हुन त त्यस्तो हुन्छ। तपाईँको आफ्नो पर्फर्मेन्सले चाहिँ यो एलिमिनेसनलाई कतिको चाहिँ सहयोग गर्यो अथवा यो खालि भोटिङकै मात्रै खेल भयो, यसमा के लाग्छ तपाईँलाई?
नै अभियसली अब भोटिङ भनेको पर्फर्मेन्सकै आधारमा आउने हो जस्तो लाग्छ मलाई होइन। अब जहाँसम्म मेरो रिसेन्ट पर्फर्मेन्सको कुराहरू थाहा छ मलाई, इट्स अब मेरो जनरसँग सिमिलर थिएन। मैले यो कुराहरूलाई चाहिँ प्रायः अब अहिले जुन गीतहरू गाइरहेको थिएँ मैले, त्यो गीतलाई चाहिँ मैले बेस्ट गाउने भन्दा नि बढी न्याय गरेँ जस्तो देखिरहेको थिएँ मैले होइन। मैले सकेसम्म त्यो गीतलाई न्याय गर्ने कोसिस गरिरहेको थिएँ र सायद दर्शकवृन्दहरूले त्यो कुरा बुझिदिनु भयो होला, तर मलाई लाग्छ राम्रै भएको थियो जस्तो लाग्छ मलाई।
तपाईँलाई धेरैले माया त अफकोर्स गर्नुभएको छ, तर त्यति हुँदा हुँदै पनि माया अलिकति पुगेन कि भन्ने भयो होइन अहिलेको यो एलिमिनेसनलाई हेर्दा। उहाँहरूलाई के भन्नुहुन्छ, माया गर्ने नगर्ने सबैजनालाई?
नै अब माया त मलाई धेरै गर्नुभयो, तर अरूलाई अलिक बढी माया गर्नु। तिम्रा दुई आँखामा देख्छु जीवन समस्त, तिम्रो मुस्कानले छाउँछ नयाँ उमङ्ग।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज मसँग नेपाल आइडलका टप 10 मध्येका टप 8मा पर्न सफल ओल्सन श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् उहाँसँग उहाँको नेपाल आइडलको यो यात्राबाट बहिर्गमन पछिको अवस्था र उहाँको आगामी दिनहरू कसरी बित्नेछन्, उहाँको आगामी योजनाहरूको बारेमा।